टाइटानिक पानी जहाजका बारेमा विश्वका धेरै व्यक्ति आज पनि उत्तिकै रुचि राख्छन्। त्यति बेलै एक पैसावाल व्यक्तिले चाहने सबै सुख सुविधा टाइटानिक जहाजमा मिल्थ्यो। टाइटानिक जहाज बनेर चल्न थालेपछि यो दुनियाँकै सबैभन्दा ठूलो चल्ने वस्तु थियो। 3वटा फुटबल मैदान बराबर यसको लम्बाइ थियो भने 17 तले भवन जत्तिकै उचाइ थियो। यसलाई सिधा ठडाएर राख्ने हो भने योभन्दा अग्लो दुनियाँमा अर्को कुनै वस्तु नै थिएन। यही अद्भुत जहाजको विषयलाई लिएर बनेको हलिउड चलचित्र टाइटानिकले 11वटा ओस्कार पुरस्कार जितेको थियो। विश्वमै बढी कमाई भएको मध्ये दोस्रो चलचित्र टाइटानिक थियो। यो जहाजका बारेमा केही तथ्य यस्ता छन्। टाइटानिक जहाजको पुरा नाम आरएमएस टाइटानिक हो। यसलाई बनाउने कम्पनीको नाम व्हाइट स्टार लाइन थियो। सन् 1909 मार्च 31मा 3000 मानिसको समूहले नर्थ आइल्यान्डको बेलफास्टमा यो जहाज बनाउन लागेको थियो। 26 महिनापछि यो जहाज तयार भयो। यस क्रममा 246 जना घाइते भए भने 2 जनाको मृत्यु भयो। यो जहाज तयार भएपछि यसलाई हेर्न मात्र 1 लाख मानिस आएका थिए। सन् 1912मा टाइटानिक बनाउने कुशल कारिगरलाई साताको $10 र अकुशल कारिगरलाई साताको $5 दिने गरिन्थ्यो। सन् 2012 अप्रिल 10मा टाइटानिक इङ्ल्यान्डको साउथम्पटनबाट न्युयोर्कतर्फ आफ्नो पहिलो र अन्तिम यात्राका लागि हिँडेको थियो। यात्रा सुरु गरेको चौथो दिनमा यो उत्तरी एटलान्टिक सागरको एक हिम पर्वतमा ठोकिएको थियो। इतिहासमै टाइटानिक एउटा यस्तो जहाज हो जुन बरफको ठूलो ढिक्का आइसबर्गसँग ठोकिएको थियो। ठोकिएको 2 घण्टा 40 मिनटपछि यो पूर्ण रूपमा डुबिसकेको थियो। जहाज 16 किलोमिटर प्रति घण्टाको गतिले डुबेको थियो भने यसलाई समुद्रको अन्तिम सतहसम्म पुग्न जम्मा 15 मिनट मात्र लागेको थियो। आइसबर्ग केही पहिले नै देखिन सक्थ्यो, तर टाइटानिकका क्रू मेम्बरसँग दूरबीन थिएन। दूरबीन लकरमा राखिएको थियो, यसको साँचो हराएको थियो। जहाज बिस्तारै डुबिरहेको खबर पाउँदा समेत त्यहाँभित्र सङ्गीत बजाइरहेका सङ्गीतकर्मीले आफ्नो अन्तिम समयसम्म पनि बजाउन छाडेका थिएनन्। जहाजभित्र रहेका मानिसले आफ्नो अन्तिम पल पनि खुसीसँग बिताउन् भन्ने उनीहरूको चाहना थियो। टाइटानिक जहाजमा डुब्नेमा सबैभन्दा बढी धेरै पुरुष थिए। अप्ठ्यारो परिस्थितिमा पनि केही समझदार व्यक्ति अगाडि आएर महिला र बालबालिकालाई पहिले भन्दै उनीहरूको उद्धार गरेका थिए। टाइटानिक डुबेको ठाउँमा पानीको तापमान -2 डिग्री सेल्सियस थियो। यस्तो तापमानमा मानिस 15 मिनेटभन्दा बढी बाँच्न सक्दैनथे। एक अनुमान अनुसार जहाजमा 2222 जना मानिस चढेका थिए। तीमध्ये 1314 जना यात्रु र 908 क्रू मेम्बर थिए। यसमा पनि 1500 जनाको डुबेर मृत्यु भयो भने 706 जना बाँचेका थिए। हालसम्म जम्मा 337 जनाको मात्रै लास भेटिएको छ। टाइटानिकका यात्रुसँग नगद र गरगहना समेत गरी करिब 60 लाख डलर बराबरको सामान थियो। नवविवाहित 13 जोडी हनिमुन मनाउन टाइटानिकमा आएका थिए। टाइटानिकमा रहेका यात्रु र स्टाफका लागि 39,000 किलो मासु, 40,000 अन्डा, 40 टन आलु, 1590 किलो प्याज, 36,000 किलो स्याउ र 63,000 लिटर पानी खपत हुने गर्थ्यो। टाइटानिक डुबेसँगै इङ्ल्यान्डको अर्थव्यवस्थामा पनि ठूलो झड्का लागेको थियो, किनभने यसमा यात्रा गर्ने अधिकांश धनी व्यक्ति इङ्ल्यान्डकै थिए। यात्रीमध्ये सबैभन्दा धनी जोन ज्याकोब स्टोर आइभी पनि इङ्ल्यान्डकै थिए। त्यतिबेला उनको कुल सम्पत्ति 85 मिलियन डलर थियो। मिलभिना डिन टाइटानिक दुर्घटनामा बाँच्ने मध्ये अन्तिम व्यक्ति थिइन्। सन् 2009 मे 31मा उनको मृत्यु भयो। टाइटानिक दुर्घटना हुँदा उनको उमेर 2 महिनाको मात्र थियो।